नमस्कार, म भाग्य नेउपाने। आजको तात्तातो खबरमा मसँग एकजना अमेरिकाबाट आउनुभएको गायक दादा हुनुहुन्छ। उहाँसँगको विशेष कुराकानी र उहाँले केही आर्थिक सपोर्ट चाहिँ नेपालमा लिएर आउनुभएको रहेछ। अत्यन्तै मिठो स्वर, उहाँको केही गीत सुनौँ र उहाँसँग केही कुराकानी गर्नेछु। आजको भिडियो सबैले हेरिदिनु होला। केही फरक भिडियो छ जो नेपाली भाषी भुटानी दादा हुनुहुन्छ, विशेष गरी अमेरिका लगायतको देशमा बस्नुहुने धेरै नेपाली भाषी भुटानी, उहाँहरूको सपोर्ट साँच्चै नै उदाहरणीय छ। विशेष गरी हाम्रो भिडियोहरूमा नेपालमा परेका दुःख सुखहरूमा धेरै जो झापा र मोरङमा पहिले जो क्याम्पमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनी जो अमेरिका लगायतको देशहरूमा हुनुहुन्छ, उहाँहरूको सपोर्ट अत्यन्तै ठुलो छ। उहाँहरूलाई एकदम उच्च सम्मानसहित उहाँबाटै जो अमेरिकाबाटै यति मिठो गीत गाउने दाई नेपाल आउनुभएको छ, जुन नेपाली गीत रेकर्ड गराउँदै हुनुहुन्छ र बजारमा ल्याउँदै हुनुहुन्छ, उहाँसँगको छोटो कुराकानी र केही गीत सुन्नेछौँ। भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला र संसारभर पुर्याइदिनु होला, कमेन्ट गरिदिनु होला के भन्न चाहनुहुन्छ र सेयर गरिदिनु होला। सबैसम्म पुगोस्। फेसबुक, मेसेन्जर, वाट्सएप, भाइबर, इमो, जो जो सोसल मिडिया चलाउनुहुन्छ नि त्यहाँ सबैतिर सेयर गरिदिनु होला। म दादासँग थोरै कुराकानी गर्छु। दादा नमस्कार है त।
हजुर नमस्कार।
कति दिन भयो दादा नेपाल आउनुभएको?
2 हप्ता।
2 हप्ता है।
हजुर।
यो 2 हप्तामा गीत रेकर्ड गराउनु भयो है?
हजुर हजुर।
कतिवटा गराउनु भयो?
11वटा।
11वटा गराउनु भयो है।
हजुर।
कतिले त वर्षौँ लाग्छ 11वटा गीत रेकर्ड गराउन, तपाईँले त 2 हप्तामै गर्नुभएछ है।
हजुर, किनभने मैले पहिला नै उहाँहरूले मलाई डमी पठाउनु भएको थियो, अनि मैले उहीँ प्र्याक्टिस गरेको थिएँ, त्यो भएपछि मलाई सहज भयो गाउनका लागि।
हजुर, सहज। जस्तै नेपाली भाषी भुटानीमै हुनुहुन्छ, पहिले क्याम्पमा हुनुहुन्थ्यो अरे होइन?
हजुर।
कति वर्ष भयो दादा अमेरिका जानुभएको चाहिँ?
म 11 वर्ष भयो।
11 वर्ष भयो है।
हजुर।
कस्तो छ बसाइ त्यहाँको?
बसाइ एकदम ठिक छ।
एकदम ठिक छ है।
हजुर।
धेरै जो पहिले चाहिँ यहाँनिर क्याम्पमा बस्नुहुने हजुरहरूले पहिले धेरै पीडा थियो र त्यस पछाडि अमेरिकामा जानुभयो, त्यहाँबाट केही राम्रो जीवन भयो र अहिले तपाईँहरू कति धेरै हेल्प गर्नुहुन्छ नेपालमा है। कुनै पनि पीडितको भिडियो हामीले हाल्न नपाई सबैभन्दा छिटो सपोर्ट गर्नेमा तपाईँहरू पनि हुनुहुन्छ।
हजुर।
नेपालबाट आएका भिडियोहरू हेर्दा कस्तो लाग्छ दादा?
नेपालबाट आएका भिडियोहरू हेर्दाखेरि जस्तै अब सहयोगको लागि भनेर कति आइरहेको हुन्छ होइन, त्यो भिडियो देख्दा हाम्रो मुटु पोल्छ।
हजुर,
जस्तै अब एउटा एक दुई पैसा भए पनि सहयोग गर्नु पायो भने कसो हाम्रो एक दुई पैसाले गर्दा उहाँहरूको ज्यान बाँच्छ अथवा केही सहयोग हुन्छ भन्ने हिसाबले नै त्यो भिडियोहरू हेर्दा एउटा कस्तो मजा लाग्छ र त्यो भएर हामी सहयोग गर्छौँ।
गर्नुहुन्छ है।
हजुर।
हजुर गीत पनि गाउनु हुँदो रहेछ है।
हजुर।
कमल घले दादा, मैले नाम भन्न बिर्सेँ होला, उहाँ अमेरिकामा बस्नुहुन्छ, नेपाली भाषी भुटानी, अत्यन्तै मिठो गीत गाउने स्वर उहाँको। अब गाउँदा गाउँदै बसेको छ भन्नुभएको छ, त्यही पनि केही गीतहरू चाहिँ दादाबाट सुन्नै पर्छ है।
हजुर।
सबैभन्दा सुरुमा रमाइलो गीत जाओस् न, आकाशैमा या जुन गाए पनि हुन्छ है।
ल, यो गीत हाम्रै एउटा भुटनिस आर्टिस्ट ले गाउनुभएको होइन, उहाँ एकदम मेरो आइडल हुनुहुन्छ, आइकनिक हुनुहुन्छ, उहाँ एकदम मेरो मान्य दाइ अथवा गुरु हुनुहुन्छ।
हजुर
उहाँको अब थोरै गीत गाउँछु, यो एकदम चलेको पनि हो, लोकप्रिय गाना हो होइन।
हजुर,
अब म कति नयाँ गर्न सक्छु त्यो चाहिँ अब दर्शकले छुट्याउनु कुरा, किनभने अब अहिले मेरो अब प्रब्लम पनि भइरहेछ, खोकी लागिरहेछ।
दर्शकले छुट्याउनुहुन्छ होइन? हजुर
अनि अब त्यसको अलिक सानो टुक्रा म आकाशैमा चिलो कि बेसरा भन्ने म गीत गाउन चाहन्छु।
हुन्छ, लगाइदिनुहोस् त।
आकाशैमा चिल्हो कि बेसरा, आकाशैमा चिल्हो कि बेसरा, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। हस् त,
एकदमै मिठो गाउनुभयो है।
धन्यवाद।
देश छोडेर विदेशमा बस्दा है नेपाली गीतहरू धेरै सुन्नुहुन्छ है।
हजुर।
पछिल्लो समयका गीतहरू अहिले त आफै रेकर्ड गराउन पनि नेपाल आउनुभएको छ।
हजुर।
नेपाली गीत सङ्गीत सुन्दै मजा हुन्छ, कस्तो लाग्छ हजुरलाई चाहिँ?
एकदम रमाइलो लाग्छ होइन। अब नेपाली गीत सङ्गीत मा पनि सुन्न पाइन्छ। अहिले त झन् साह्रो अब युट्युबको जमाना छ, अनि प्रकृति अब अहिले त एकदम टेक्नोलोजी फास्ट भएको छ।
हजुर
टेक्नोलोजीले गर्दा हामीले जे कुराहरू पनि एकैचोटि हेर्न, एकैछिनमा हेर्न पाइहाल्छौँ, यहाँ के के भइरहेछ, नयाँ गीत आएको होइन।
हजुर,
एकदम रमाइलो लाग्छ। जे होस् अहिले हाम्रो नेपाली गीत सङ्गीतले पनि जे होस् बजारमा मार्केट लिइरहेछ भनौँ न।
मार्केट लिइराख्नु। अझ खुसीको कुरा त अहिले अमेरिकन आइडलमा पनि नेपाली सहभागी हुनुभएको कुरो छ।
हजुर हजुर हजुर
हजुर अमेरिकाबाटै आउनुभएको छ, यो विषयमा केही जानकार हुनुहुन्छ?
हजुर। यसमा मैले हेरेको थिएँ एउटा भिडियो, उहाँ चाहिँ अब यहीँ सायद पोखराको कहाँको हुनु, काठमाडौँ कहाँको वासी हुनुहुँदो रहेछ। जस उहाँले अहिले एकदम प्रगति गरिरहनु भएको छ। उहाँ एकदम अहिले भनौँ न एउटा नेपाल देशको एउटा नेपालीहरूको एउटा सान बनेर संसारभरि चिनाउन कोसिस गरिरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भोलिको दिनमा भोटको आवश्यकता पऱ्यो भने उहाँलाई हामी सबैको भोटको त सपोर्ट छँदैछ होइन, किनभने हामी इन्डियन आइडलमा गए पनि जिताएकै छौँ प्रशान्त तामाङलाई होइन।
त्यो सबै त्यो त गर्नैपर्ने हुन्छ। हजुर हजुर
जुनसुकै सोमा नेपाली गरेर कहीँ टप 10 भित्रै छिर्नुभयो भने नि उहाँहरूलाई अग्रपन्थीमा ल्याउन त सबै नेपाली संसारभर रहनुभएका नेपाली भाषीहरू एकजुट हुनुहुन्छ। आज दादामै केन्द्रित बनाउँ है, अर्को गीत सुनौँ न, हुन्छ कुनै?
हजुर। अर्को म मेरो आफ्नै एल्बमको गाना सुनाउँछु होइन।
हजुर,
अब यसको गलबन्दी तानातन भन्ने यो यसको 12 गते रिलिज पनि छ भिडियोसहित एल्बम होइन।
को कसले गाउनुभएको छ?
यसमा मेलिना राई छ, म छु, अनि सङ्गीत चाहिँ हाम्रो राज खड्काजीले दिनुभएको छ। एकदम मिठो गाना बनेको छ। अब भिडियो पनि एकदम राम्रो बनेको छ। अब यो चाँडै 2-3 दिनमा युट्युबमा आउँछ। यसको रिलिज हाम्रो OSR मिडियाबाट डिजिटलबाट गर्न खोजिराखेको छु।
डिजिटलबाट। ल एक लाइन सुनौँ त दादा यसको।
हुन्छ। अधेरी खोला गुहेली पाक्यो चरीको हानाहान, दुईतिर माया नलाउनु रहेछ गलबन्दी तानातन। ए मेरी माया हो मेरी माया गलबन्दी तानातन, पारी डाँडा हावा चल्यो सारा, तिमीसँगै माया लाउने मेरो रहरा, उकाली चढ्ने गङ्घरू लौरो समाउने बङ्गोनी, हितैको माया तर्केर हिँड्दा मन गरुङ्गो भो नि।
एकदमै मिठो आउँदैछ, सफलताको शुभकामना दादा।
धन्यवाद। धन्यवाद।
कति दिनको बसाइमा हुनुहुन्छ नेपाल?
म 21 दिनको बसाइमा हो। अब मेरो यो एक हप्ता छ, यो एक हप्ताभित्रमा म्युजिकै काममै बिजी हुन्छु म।
म्युजिकको काम सकेर पूर्वतिर जानुहुन्छ कि हुन्न?
हजुर, म बसेको ठाउँमा जाने मेरो प्लान छ। अब जान्छु होला सायद यो मेरो सबै म्युजिक काम सिद्धिएर।
भिडियो बनाउने, बजारमा ल्याउने, नेपाललाई एउटा कोसेली दिएर फेरि अमेरिका फर्किने है।
हजुर हजुर हजुर
आगामी दिनमा पनि आउनुहोला। भिजिट नेपाल 2020 पनि छ होइन, अमेरिकाबाट मिल्छ भने आफ्ना साथीभाइहरूलाई पनि यो वर्ष चाहिँ नेपाल घुम्न जानुपर्छ है, किनभने नेपाल सरकार नै नेपालीले आज यो वर्ष चाहिँ भ्रमण वर्षको रूपमा लिएको छ।
हजुर हजुर हजुर
हजुर पनि आइदिनु भएछ, एकदमै खुसी छौँ। र केही गीत सुनौँ र हजुरले अमेरिकाबाट केही सपोर्ट पनि लिएर आउनुभएको छ है, त्यो आज तात्तातो खबरमा दिँदै हुनुहुन्छ।
हजुर हजुर।
र हामीले कुनै पीडितलाई उहाँहरूले ल्याएको यो सपोर्ट हस्तान्तरण गर्दैछौँ, जसलाई मन छुन्छ त्यसलाई हामी दिनेछौँ, पीडितलाई नै दिनेछौँ है। अर्को एउटा कुनै गीत गाउनुहुन्छ सबैभन्दा मन परेको?
मेरो मन परेको त अब यहाँ आफ्नो एल्बमकै गरौँ न होइन, यो सेकेन्ड एल्बमको होइन, यसलाई पब्लिसिटी गरौँ न।
हजुर
एउटा पब्लिसिटी पनि हुन्छ, एउटा मौका पनि हो नि त यो होइन, दर्शक सामु ल्याउनको लागि।
हजुर
अब यो चाँडै त बजारमा आइहाल्छ, तर पनि अहिले अलिकति एक दुईवटा गीत गाउनु पायो भने अलिकति झन् पब्लिसिटी हुन्छ भनेर नि।
हजुर हजुर हुन्छ,
यसको अब एउटा दुई चुल्टी कपाल चट्टे भन्ने छ होइन, यसको चाहिँ सङ्गीत दिनुभएको छ तारा प्रकाशज्यूले, र यसको एरेन्जर हुनुहुन्छ हाम्रो बादल लिम्बू, र यसको गीतकार हुनुहुन्छ टिपिएल, र जुना बहिनीले मलाई यसमा गाएर सपोर्ट गर्नुभएको छ यो डुएट होइन।
हजुर गाह्रो सपोर्ट गर्नुभएको थियो।
यसको म सानो टुक्रा सुनाउन चाहन्छु। दुई चुल्टी कपाल चटै रातो रिबन, तिमीसँगै बिताउ लाग्ने दुई दिन जीवन, लै भन्नलाई अप्ठ्यारो, लै भन्नलाई अप्ठ्यारो, ऐसेलु टिपी सँगै बसी, ऐसेलु टिपी सँगै बसी, खाउ खाउ लाग्ने जहिले, गोधुली सहर घुम्न आउँ भन्छु मिलेन समय कहिले, लै भन्नलाई अप्ठ्यारो, लै भन्नलाई अप्ठ्यारो। यति नै।
एकदमै त्यो राजेशपाल राई दादाले गाउनुभएको छ नि, मैले मायाले दिएको आउँछ?
त्यो अलिक आउँछ तर अलिक कन्फ्युज हुन्छु म यसमा होइन, लिरिक्स हुँदामा।
कुनै आउँछ राजेशपाल राईको गीत उहाँको?
राजपाल राईको गीत त अब उहाँको धेरै गीतहरू छ होइन। एउटा म एकदम मलाई मन परेको एउटा छालहरू भन्ने होइन, उहाँको यो गीत गाएर नै मैले अलिकति गीत गाउनुपर्छ भनेर चाहिँ म अगाडि बढेको पनि हो।
गीत गाउनुपर्छ भनेर।
उहाँको गीत अब सानै गाउँछु, अन्तर स्थायी मात्रै गाउँछु है त।
हुन्छ हुन्छ,
छालहरू हो छालहरू आएर मलाई भिजाएर जाऊ, म किनारोमा उभिएको छु, म किनारोमा उभिएको छु, छालहरू ओ छालहरू।
एकदमै।
हजुर
हजुरले साथीभाइसँग कलेक्ट गरेर लिएर आउनुभएको एमाउन्ट पनि भन्नुभएको छ है।
हजुर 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 हजुर।
जुन तपाईँले चाहिँ तातो खबरमा दिएर कस्तो खालको पीडितलाई दिउँ त हामी, म तपाईँलाई नै सोध्छु।
यो भनेको जसको चाहिँ अब भनौँ न अब उपचार अथवा केहीमा आर्थिक अब आर्थिक मा अलिकति जुन कमजोर छ भनौँ न, अब आर्थिक सहयोगको लागि अलिकति कमजोर छ, त्यस्तो पीडितलाई चाहिँ दिउँ होला जस्तो लाग्छ।
कमजोर छ। हजुर,
किनभने जो हुन त अब सानो रकम छ, तर पनि हाम्रो सानो रकमले गर्दा उहाँको भए ठुलै अब केही हुन्छ कि उहाँको जीवनमा केही आउँछ कि।
पक्कै पनि हुन्छ दादा। हजुरले ल्याउनु भएको साथीहरूको नाम म स्क्रिनमा राख्नेछु, जो जसले सपोर्ट गर्नुभयो र धेरैले सपोर्ट गरिदिनु होला, उहाँको गीतलाई माया गरिदिनु होला।
हजुर हजुर हजुर।
धेरै नेपाली जो स्वदेश विदेशबाट तातो खबर हेर्नुहुन्छ र अमेरिकाबाट हो नेपाललाई धेरै ठुलो सपोर्ट आउने, संसारभर हरेक कन्ट्रीबाट नेपालीले सपोर्ट गर्नुहुन्छ र यहाँहरूको सपोर्ट साथ यसरी नै रहिरहोस्। हजुरले कति एमाउन्ट छ त्यो ल्याउनुहोस् त,
मैले 25,000 ल्याएको छु होइन।
तपाईँका साथीहरूबाट मिलेको है।
हजुर हजुर।
एकदमै यो रकम कुनै पीडित कुनै त्यस्तै जो समस्यामा पर्नुभएको छ नि उहाँहरूको लागि हामी हस्तान्तरण गर्नेछौँ। कमल घले दादा र उहाँका टिमले पठाएको रकम। एकदमै thank you so much दादा है। अन्तिममा के भन्न चाहनुहुन्छ, कतिको हेर्नुहुन्छ तातो खबर चाहिँ उता?
एकदम यो तातो तातो खबर भनेको एक त मलाई मनपर्ने च्यानल पनि हो होइन, र एक त युट्युब टिभी पनि हो होइन।
हजुर हजुर,
र यो एकदम उहाँ मलाई मनपर्छ, जस्तै भाइले धेरै प्रगति गर्दै जानुभएको छ, अझै यसमा प्रगति गर्दै जानु होला भन्ने म शुभकामना दिन चाहन्छु।
एकदम thank you so much दादा।
र आज यो जति पनि यो तातो तातो खबर हेरेर बसिरहनु हुने श्रोता दर्शकवृन्दहरूलाई मेरो दश औँली जोडी फेरि पनि नमस्कार भन्न चाहन्छु।
हजुर,
र यो के अरे यो टिभीलाई हजुरहरूले यो अनलाइन यो तातो तातो खबरलाई हजुरहरूले एकदम सब्सक्राइब, माया, सेयर, लाइक्स गरेर अझै माथि पुर्याउनु होला।
माथि पुऱ्याउनु होला होइन?
र जति पनि विश्वमा छरिनु भएका नेपाली सामु पुर्याइदिनु होला, किनभने हाम्रो भागी भाइले एकदम भागी भाइ भनौँ न, उहाँको एकदम राम्रो छ, उहाँले धेरै ठुलो काम गर्नुभएको छ।
हजुर, एकदम thank you दादा। विशेष गरी तपाईँहरूको सपोर्ट हो है, हामी एक्लैले त के गर्न सक्छौँ र यहाँहरूको यसरी सपोर्ट गर्नुहुन्छ।
एकदम।
आज दुई चिज भयो, मैले त प्रतिभा खोज्थेँ, तपाईँभित्रको प्रतिभालाई पनि देखाउन पाएँ र आर्थिक सपोर्ट पनि गरिदिनु भयो।
हजुर,
हजुरको प्रतिभाले कुनै न कुनै प्रतिभाशाली नेपालीसम्म पुगोस्, यो आर्थिक सपोर्ट कोही न कोहीले पाउनुहुन्छ। यहाँहरूकै निमित्त छ तातो खबर। सब्सक्राइब गरेर जोडिनु होला। इङ्ग्लिस गीत त गाउनुहुन्न नि?
इङ्ग्लिस म गाउँदिनँ।
गाउनुहुन्न, नत्र अमेरिकाबाट आउनुभयो भनेर हुन्छ है।
होइन, इङ्ग्लिस गीत अब नेपाली प्रोग्राममा किन इङ्ग्लिस गाउने भन्ने पनि भयो एक त होइन।
पक्कै पनि, पक्कै पनि।
अनि किनभने म चाहिँ बढी जस्तो इङ्ग्लिस र म सबै सुन्छु गानाहरू, तर पनि नेपाली गानालाई चाहिँ म अलिकति बढी प्राथमिकता दिन्छु नि त।
हजुर, पक्कै पनि है दादा।
हजुर
हजुर एल्बम झिक्नै नेपाल आउनुभयो, 15 दिनमा 11वटा त गीत रेकर्ड गराइसक्नु भएको छ है।
हजुर। रेकर्ड गरिसक्यो, अहिले सबै फिनिसिङ भइसकेको छ, अब मास्टरिङ हुन बाँकी छ।
यो एकदम सफलताको शुभकामना। समयको लागि धेरै धेरै धन्यवाद दादा र सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी एपिसोड हेर्नका लागि जोडिनु होला तातो खबरसँग। Thank you so much सबैलाई आजको यो भिडियोमा।